यो चाहिँ साह्रै यो बनेको चाहिँ 6 लाखमा बनेको यो बाल उद्यान चाहिँ अहिले बच्चाहरू यसरी खेल्छन् पनि यहाँनिर। अब यो चाहिँ स्कुललाई पनि स्वामी, यो चाहिँ स्कुल हो, बालज्योति स्कुल चुलाचुलीको। यो चाहिँ 6 लाखमा बनेको कुरा हो। यो अब न यो यदि सरकारले अथवा स्थानीय सरकारले स्कुलको स्वामित्वमा दिएर स्कुलभित्र राखेको थियो भने सुरक्षित पनि हुन्थ्यो होला है। तर यो अब यसरी सुरक्षित गर्न नसकिरहेको, सुरक्षा गर्न नसकिरहेको अवस्था अनि उठाएर लैजाने पालिकाले भन्ने कुराहरू छ। र स्कुलले चाहिँ पालिकालाई निवेदन पनि पठाएको, यो चाहिँ स्कुलको स्वामित्वमा दिनुहोस्, हामी स्कुलभित्र राख्छौँ, आवश्यक पनि छ बच्चाहरूको लागि भन्दा है। त्यस्तो होइन, हामी त्यो चाहिँ विधिले मिल्दैनन् होइन, यो चाहिँ उता लानुपर्छ, यो हामी पालिकामै लगेर उठाएर लान्छौँ भनेको थियो अरे, इन्स्टल गरेको। अब यो चाहिँ यसरी भाँचिसकेको अवस्था छ। र यो विषयमा धेरैचोटि रिपोर्टिङ गरियो होइन, भने आवाज उठाइयो। यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका रास्वपाका सांसदज्यूहरूले पनि आएर आवाजहरू उठाउनु भयो। त्यस पछाडि यहाँका सामाजिक अभियन्ता कुमार राईजीले पनि आवाजहरू उठाउनुभयो। तर पनि यो विषयमा अहिलेसम्म कसैले यहाँका स्थानीय सरकारले चाहिँ चासो दिएको अवस्था छैन है। यो चाहिँ अब यसलाई अटेरी नै भन्नुपर्छ होला। यहाँ बच्चाहरू चाहिँ खेल्दैछ। अब यहाँदेखि हाम फाल्यो भने, झऱ्यो भने चाहिँ धेरै धेरै डेन्जर छ। यसरी सार्वजनिक हितका लागि राखिएको पैसा के अरे खर्च गरिएको सामानहरू चाहिँ पैसाहरू चाहिँ सामानहरू चाहिँ राखेको छ। यो चाहिँ अब यसलाई चाहिँ नीतिगत भ्रष्टाचारै भन्नुपर्छ होइन, त्यस्तो अवस्था छ। यो बनाइयो तर उपभोग गरिएन, सिर्फ गरे जस्तो गरियो भन्ने कुरा मात्रै भन्दा हुन्छ, त्यस्तो छ। अनि चुलाचुलीका हाम्रा अध्यक्षज्यूलाई पनि, राजेन्द्र केरुङज्यूलाई पनि यो देखाएँ, यो कतिचोटि देखाउने है, यो कसैले केही गर्न सक्दैन यहाँनिर। यहाँ चाहिँ त्यति साह्रो के भन्छ त्यसलाई, अटेर भनौँ या त कानमा तेल हालेर बस्नु भएको त होला है, यस्तो छ है। यो देखाएँ मैले, यो आँखा सोझी नाक हेपा प्रवृत्ति भन्छ यसलाई चाहिँ है त। यतिखेर दर्शकवृन्द म इलामको चुलाचुलीमा छु र विशेष गरेर यति बेला जुन योभन्दा अगाडि पनि मैले यस विषयवस्तुहरूमा उठान गरेको थिएँ बाल उद्यानको विषयमा। यहाँ बाल उद्यानहरू छ, बच्चाहरू चाहिँ खेलिरहेको अवस्था छ। यो चाहिँ 6 लाखमा बनेको बाल उद्यानको सामान है। यो चाहिँ अहिलेसम्म पनि यो दुई दुई पटक रिपोर्टिङ गरियो, तर धेरै नै यस विषयमा आवाज उठाए, तर पनि यसको व्यवस्थापन गर्ने कुरातिर चाहिँ हाम्रो चुलाचुली सरकार अहिले पनि रहेनछ है। खेल्दा मजा आउँछ छोरी, यता नानी मजा आउँछ, मजा आउँछ। यो के हो? चिलिपिटी हो। खेल्दा मजा आउँछ, लड्दैन यहाँबाट? ऊ यसरी खेल्दैछ छोरी नानीहरू, कस्तो मजाले खेल्दैछ। तर यो खतरा जोखिमहरू छ यो बच्चाहरूको लागि चाहिँ, एकदमै धेरै खतरा छ है। ल ल यसरी खेलिरहेछ नानीहरूले। अनि चाहिँ यो यतापट्टि यो फुटेको फुटिसकेको अवस्थाहरू पनि छ, टुटेको छ। यो चाहिँ अब 6 लाख रुपियाँ पैसामा बनेको बाल उद्यान, यो चाहिँ स्कुलको प्राङ्गण अगाडि छ, तर यो अहिलेसम्म चाहिँ उठाइएको रहेनछ। फेरि पनि यो देखेर दुःख लाग्यो। यहाँका स्थानीय सरकारले यो बनाएको हो। यो चाहिँ यस्तो छ, यो टुक्रा टुक्रीहरू यहाँनिर तपाईँले देख्नुहुन्छ है। अनि ऊ पर पनि टुक्राहरू यसको देख्नुहुन्छ, तर यो टुक्रा टुक्रा भएर यसरी फालिएको छ। यो उठाउने कुरामा चाहिँ छैन। उतापट्टि भाँचेका कुराहरू छन्, म देखाउँदिनँ। योभन्दा अगाडि दुईपटक मैले देखाइसकेको कुरा हो, अब चाहिँ म देखाउँदिनँ। यो अटेर गरेको दृश्यहरू चाहिँ मैले देखाएको।